अब त्यस बेलाको घटनाकादेखि लिएर सबै कुराहरू भनेर केही मतलब छैन। अहिले एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई अहिले टीआरसी भनेर हामीले चाहिँ नि संसदबाटै सर्वसम्मतिबाट हामीले पास गरेका छौँ। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर राष्ट्रपतिजीबाट पनि सिग्नेचर भइसक्यो भनेर अब चाहिँ नि पुरानो द्वन्द्व छ, त्यो लडाइँ काटमार थियो, त्यो चाहिँ नि सबै कुराहरू अन्त हुनेछ मलाई विश्वास छ। र त्यसले गर्दाखेरि अब चाहिँ नि का दिनमा यस्ता कुराहरू हुने छैनन्। नेपाल एउटा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण दिशामा विकासको काममा अरू काममा चाहिँ नि अगाडि बढ्नेछ भन्ने विश्वास छ। केही कुराहरूको सम्बन्धमा हिजो चाहिँ नि र आजका कुराहरूमा केही फरक छन्, केही कुराहरू सान्दर्भिक छन्, केही छैनन् पनि। एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखिलाई उस बेला यो त वास्तवमा भने मलाई नै पहिले उहाँ बाबुरामजीले एउटा दिनुभएको थियो, के अरे 40 बुँदे एउटा पत्र दिनुभएको थियो। यसमा चाहिँ उहाँले मैले फेरि उहाँलाई भेट्ने पनि कुरा गरेको थिएँ। मैले फेरि भेट्ने भनेर मैले एउटा मान्छे हाम्रो एउटा साथीलाई मैले जिम्मा पनि दिएको थिएँ। मैले हाम्रो आचार्यजीलाई मैले उस बेला कुरा गर्ने भनेर, तर उहाँले चाहिँ नि कुरा नगरिकन उतालाई गइदिनु भयो र उहाँ चाहिँ नि हान्नुभयो उहाँले। र उहाँ चाहिँ पहिले उहाँहरू के भन्दै थियो भने दिल्ली पुगिसक्नु भयो, उहाँहरू पुगेपछि अनि हान्नुभएछ उहाँले, के सारा कुरा मिलाएर उहाँले हान्नुभएको छ। त्यस कारण चाहिँ नि मैले अहिले उहाँलाई केही भन्ने कुरा छैन, उहाँहरूको आफ्नो थियो होला के कुराहरू। त्यस कारण चाहिँ कुरा के भनेदेखिलाई त्यस बेला चाहिँ अब धेरै लडाइँ पनि भयो। लडाइँमा चाहिँ नि कोही जित्ने कुरा पनि थिएन, हार्ने कुरा पनि थिएन। त्यस कारण चाहिँ नि अल्टिमेटली चाहिँ नि यो उहाँहरू पनि वार्तामा आउनुभयो। वार्ताबाट धेरै कुराहरू समाधान पनि भयो। त्यति मात्रै होइन, वास्तव भनेपछि यहाँ लडाइँ त राजमा लडाइँ परेको छ, हाम्रो त मलाई पनि थुनेको छ, झन्डै मारिसकेको थियो मलाई पनि वास्तव भने त्यो जेल हालिसकेको थियो वास्तवमा भन्यो भने यो के अरे यो त्यो शाही आयोग गठन गरेर दुःख दिएको थियो। त्यस्तै हामी सबैलाई दुःख दिइसकेपछि अन्तिममा के भयो भनेदेखिलाई अब यो अति भयो, यो राजा बत्ती गए, यिनीहरूलाई चाहिँ ठिक ठाउँमा राख्नुपर्छ भनेर हामीले चाहिँ नि एउटा चाहिँ हामीले गणतन्त्र जाने बाटोमा हामी आगा आयौँ। त्यसमा माओवादी पनि आउनुभयो, त्यसमा सबै राष्ट्रिय अन्तर्राष्ट्रिय सबैको सहयोग थियो भन्नुहोस् न। अब त्यो बेला सबैको सहयोग भएर अन्तिममा हामीले चाहिँ नि नेपालमा यो गणतन्त्र ल्याएका छौँ। गणतन्त्र भन्दाखेरि यो बहुदलीय व्यवस्थामा आधारित गणतन्त्र हो। त्यस कारण चाहिँ नि यो मल्टिपार्टी डेमोक्रेसी सहितको गणतन्त्र हो। त्यस कारण चाहिँ अहिले यसलाई चाहिँ नि हामीले स्थायी रूपमा हामीले स्थापित गर्नुपर्छ। र कति कुराहरू चाहिँ नि यो संविधानमा संशोधन हुन सक्ने अवस्था पनि छ। कति कुराहरू आवश्यक पऱ्यो भनेदेखिलाई सबैले ठान्यो भनेदेखिलाई संशोधन हुन सक्दछन्। तर अहिले चाहिँ नि वास्तवमा भन्ने हो भने धेरै राम्रो महत्त्वपूर्ण कामहरू भएको छ। यो संविधान चाहिँ नि समावेशी संविधान छ। समानुपातिका सम्बन्धमा अझै केही कुराहरूमा चाहिँ सधैँ कति समानुपातिक भन्ने पनि छ वास्तवमा। त्यसकारण समावेशी सहितको जो संविधान छ यसमा चाहिँ नि कति मान्छेहरू चुनावबाट आउनु धेरै गाह्रो छ, जित्न सक्दैन उहाँहरू चाहिँ नि। त्यस कारण चाहिँ कुनै कुनै किसिमको चाहिँ उहाँहरूलाई समावेश गर्नुपर्दछ। कुनै कुनै किसिमले चाहिँ नि राज्य सत्तामा चाहिँ सहभागी गराउनुपर्छ भन्ने एउटा जो धारणा छ त्यसको आधारमा समावेशी जो राखिएको छ, समावेशी सहितको यो प्रजातन्त्र राखिएको, प्रजातन्त्र सहितको समावेशिता राखिएको छ, यो महत्त्वपूर्ण कुरा छ। यसलाई चाहिँ अझ हामीले अझ राम्रोसँग चाहिँ यसमा चाहिँ हामी सबैको अध्ययन गरेर यसमा अझ बढी चाहिँ हामीले गरेर अझ बढी चाहिँ अझ बढी चाहिँ नि राम्रो बनाउन सकिन्छ। र साथसाथै के छ भने संविधान यो चाहिँ नि संविधान संशोधन हुन सक्ने अवस्था हो। यसमा फन्डामेन्टल कुरा के छ भने फन्डामेन्टल कुराहरू मा चाहिँ परिवर्तन हुन सक्दैन। त्यो लेखिएको पनि छ। त्यसमा चाहिँ त्यो संविधान संशोधन हुन सक्ने कुराहरू छैन, जो संशोधन हुन मात्रै संशोधन नहुने कुराहरू छन्। त्यहाँ डेमोक्रेसीका कुराहरू छन्, समानुपातिक के अरे समावेशिता कुरा छन्, त्यस्तै चाहिने कुरा के भनेदेखि चाहिँ यो सबैको समावेश गराउने समावेशिता जो छ ती सब कुरा राखेर चाहिँ एउटा सबैको संविधान बनाउने, सबैको प्रजातन्त्र बनाउनेलाई स्थापित गराउने किसिमको संविधान छ। यसमा पनि भोलि के कुराहरू हामी छलफल गरेर गर्न सकिन्छ, तर अत्यन्तै महत्त्वपूर्ण कुराहरू के छ भनेदेखिलाई अहिले चाहिँ नि यो चाहिँ जो समावेशीताको आधारमा जो संविधान बनेको छ, सबै नेपालीलाई चाहिँ नि अटाउने संविधान छ, त्यसलाई चाहिँ नि अझ हामीले केही कमी कमजोरी छ भने यसमा सुधार गरेर भए पनि अगाडि बढाउनु छ। त्यसले गर्दाखेरि अहिले हाम्रो समावेशिताको नेपालमा छ, अरू अरू देशमा पनि यो साँच्चीकै राम्रो यसको अध्ययन भएको छ। कति देशहरूले त हाम्रो यसलाई चाहिँ हाम्रो देशको यो संविधान, हाम्रो देशको समावेशितालाई त धन्यवाद पनि दिएका छन्, बधाई पनि दिएका छन् र यसलाई चाहिँ पनि गरेका छन्। के अरे यो सहमत यसका प्रति चाहिँ के अरे यो एउटा राम्रो विषयमा राम्रो कुरा पनि लेखेका छन्। त्यसैले चाहिँ नि मलाई विश्वास छ हामी अगाडि बढ्न सक्छौँ। अब कुरा के छ भनेदेखिलाई महत्त्वपूर्ण कुरा के छ भनेदेखि मैले भनिसकेँ, डेमोक्रेसी नै हो सबभन्दा महत्त्वपूर्ण कुराहरू, ह्युमन राइट हो, मानव अधिकार हो सबभन्दा महत्त्वपूर्ण कुराहरू। मानव भन्ने जातिले आफ्ना निर्बाध रूपमा मानव अधिकार, आफ्ना अधिकारहरू प्राप्त गर्ने, प्राप्त मात्रै होइन, उसले लागू गर्ने र कसैलाई डर त्रासबाट मुक्त समाज, भयमुक्त समाजलाई स्थापित गराउने र भोलिका दिनमा त्यो साँच्चीकै यो देशलाई चाहिँ नि विभिन्न अरू देशको तुलनामा अझ बढी भाइब्रेन्ट डेमोक्रेटिक सोसाइटी स्थापित भएको छ, त्यसलाई अझ बढी त्यसलाई एउटा राम्रोसँग चाहिँ अगाडि लैजाने किसिमको हामीले प्रयास गऱ्यौँ भनेदेखिलाई प्रयास भइराखेको पनि छ। हाम्रो देशको चाहिँ जो डेमोक्रेसी छ त्यो अत्यन्तै सबल हुनेछ र यसलाई अगाडि लान सकिनेछ भन्ने मेरो धारणा छ। यसैमा चाहिँ यसले मलाई लाग्छ द्वन्द्व पत्रकारिताका लेखक दिलराज उपाध्याय जस्ता साथीहरूले अझ बढी यसमा लागेर यसलाई चाहिँ बढी सस्टेनेबल मात्रै होइन, यसलाई स्थायी रूपमा यो चाहिँ जो हाम्रो देशको चाहिँ प्रजातन्त्र छ, लोकतन्त्र छ, गणतन्त्र छ, यसलाई चाहिँ अझ बढी स्थापित गराएर यसका प्रति जनताको पूर्ण विश्वास, जनताको पूर्ण समर्थन, जनताको पूर्ण चाहिँ नि यो सहभागिता सहितको यो जो सोसाइटी बनाउने काममा मलाई लाग्छ उहाँहरूले अझ बढी योगदान दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र उहाँले जो मिहिनेत गरेर लेख्नुभएको छ यसको लागि चाहिँ मैले केही ठाउँमा पढेँ भने वास्तवमा आफ्नै मलाई जन्नेको लागेको ठाउँको बेला पनि मैले अम्कैयाको जङ्गललाई लेखेको थिएँ। अम्कैयाको जङ्गलमा त्यहाँ उँभो पुग्नुभन्दा अगाडि नै हानेको थियो। वास्तवमा उहाँले म थियो भने थाहा पनि पाएन हुन्छ, भन्नुभयो हान्नु हुँदैन थियो बेला, ऊ थियो के अरे त्यो उस बेला चाहिँ यो युद्ध विराम भएको बेलामा चाहिँ नि गोली हान्नु हुँदैन थियो। त्यही पछाडि हुन त उहाँ नै लिइराखेर इन्चार्ज हुनुहुँदैछ हाम्रो उस बेलाको चाहिँ नि। अब अहिले त उहाँ एमालेमा हुनुहुन्छ, उस बेला माओवादीको चाहिँ नि इन्चार्ज हुनुहुन्थ्यो। तर चाहिँ आज हामीहरू सब मजाले बसेका छौँ, हाँसिया छौँ, खेलेका छौँ। त्यस कारण चाहिँ हिजोका कुराहरू बिर्सेर यसलाई अब बढी चाहिँ रूपमा लैजाउँ। अब अहिले भनेको नेपाललाई प्रोस्परिटीको कुरा हो। अब यो गरिबी कति अब एकअर्कालाई गाली गरेर अब प्रोस्परस नेपाल बनाउँछ, सम्पूर्ण नेपाल बनाउँछ। यसमा हामी सबै लाग्यो भनेदेखिलाई हाम्रो देश द्वन्द्वबाट मुक्त मात्रै होइन, एउटा प्रोस्परस समावेशी नेपाल बन्नेछ भन्ने विश्वास छ। हामी सबै यसैमा लाग्नुपर्छ भन्ने धारणा गर्दै फेरि उहाँको चाहिँ लेख्नु किताब निम्ति चाहिँ दिलराजीलाई धेरै धेरै धन्यवाद, बधाई दिन चाहन्छु। धन्यवाद। जय नेपाल।